दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँहरूलाई डाँफे अनलाइन मिडियामा। मेरो फ्रेममा यतिखेर हुनुहुन्छ आजभन्दा केही दिन अगाडि यस श्रम संस्कृति पार्कको यसै स्थानमा मेयर हर्क साम्पाङलाई डेडिकेटेड गरेर एउटा गीत गाउनु भएको थियो। निकै दर्शकले मन पराउनु भएको थियो। उहाँ चाहिँ आज मैले यही श्रमदानमा च्यापै पक्रेर ल्याएको छु, होइन? उहाँको नाम चाहिँ हो सकिला राई। सकिला राई, हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
आज तपाईँ ठ्याक्कै फेरि पनि श्रमदानमा जोडिन आउनुभयो। योभन्दा अगाडिको श्रमदानमा तपाईँले मेयर हर्क साम्पाङलाई भेट्न आउनुभएको थियो, तर भेट्न पाउनु भएन। यतिखेर तपाईँ आज श्रमदान गरिराख्नु भएको छ। श्रमदानको छेउछाउमै तपाईँको आगेपछि नै मेयर हर्क साम्पाङ घुमिराख्दाखेरि ठ्याक्कै तपाईँले भेट्नुभएको थियो, बोल्ने आँट गर्नुभयो कि भएन?
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ सकिला राई। हजुरले क्वेसन गरिहाल्नु भयो होइन। योभन्दा अगाडि म यही पार्कमा आएको थिएँ। त्यो दिन चाहिँ म श्रमदानमा आएको थिएँ खास गरी, तर श्रमदानको लागि चाहिँ धेरै टाढा जानुभएको रहेछ उहाँ श्रमदाता टिमहरू। त्यही भएर म चाहिँ जान सकिनँ। त्यही भएर यही पार्क वरिपरि घुमेँ अनि यहीँ आएर चाहिँ मैले सरलाई पनि डेडिकेट गरेर एउटा गीत पनि गाएको थिएँ होइन। त्यो गीत चाहिँ एकदमै धेरैजनाले मन पराई पनि दिनुभएको थियो, एकदमै खुसी लागेको छ। सरले पनि सेयर गर्नुभएको थियो, एकदमै खुसी लागेको छ। अनि आज पनि जुन यो पार्क चाहिँ अब अस्ति हामी जसरी यति मजाले घुमेर गएको है, आज चाहिँ यो मेरो पछाडि देख्न सक्नुहुनेछ, यसरी बगाएको रहेछ। एकदमै दुःखको कुरा हो होइन। प्रकृतिको यो नियम कसैलाई थाहा हुँदैन होइन, कसैले रोकेर रोकिँदैन। यो देख्दा एकदमै दुःख लाग्यो र सरको स्ट्याटसबाट नै मैले थाहा पाएँ कि आज फेरि श्रमदान हुने कुरा चाहिँ। त्यही भएर फेरि पनि म चाहिँ आएको हो यहाँ श्रमदानमा। सो अघि पनि मैले त्यहाँ सरलाई त भेट्न त भेटेँ, तर मेरो बोल्ने आँट आएन, बोल्ने आँटै पुगेन होइन। के भन्दै बोलाउने बोलाउने भयो। सो फेरि तपाईँसँग भेट भयो अनि हुन्छ एकछिनमा कुरा हुन्छ होला सरसँग पनि, त्यहीसँग होइन।
अब जुन अब प्राकृतिक प्रकोप परेर यो तपाईँले आजभन्दा एक हप्ता अगाडि घुमेको पार्क र आज अहिले आएर हेर्दै हुनुहुन्छ, अलिकति क्षति पुगेको छ, होइन?
हजुर।
यसलाई चाहिँ फेरि पहिलेकै ठाउँमा ल्याउनको लागि चाहिँ हजारौँ श्रमदाताहरूको चाहिँ बगरैभरि श्रम मेला लागिरहेछ।
हजुर।
यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर, यो एकदम गर्वको कुरा हो नि होइन। अब यो जसरी अब थोरै प्राकृतिक प्रकोपको कारणले फेरि क्षति भएको छ होइन, उहाँ सबैजना सहयोगी भावनाहरू भएको श्रमदाताहरू उहाँ आएर यहाँ यसरी श्रमदान गरिराख्नु भएको छ होइन। म पनि आएको छु, एकदमै खुसी लागेको छ। यो कुराहरूलाई चाहिँ फेरि पनि जति अब नष्ट भए पनि होइन, फेरि कर्म गर्नु छोड्नु हुँदैन। सर यति मजाले लागिराख्नु भएको छ कि यो कुरा देख्दाखेरि चाहिँ मलाई पनि एकदमै धेरै प्रेरणा मिलेको छ होइन। एकदमै धेरै म पनि उहाँको काम कार्यप्रति एकदमै प्रेरणा मिलेको छ। एकदमै उदाहरणीय व्यक्ति पनि हुनुहुन्छ उहाँ। अनि अब यो श्रमदाताहरू सबैजना देखिराख्दा एकदमै खुसी लागेको छ मलाई पनि, र मलाई पनि काम गर्न एकदमै मजा लागेको छ। यहाँ सबैजना अब बजार जस्तो भइरहेछ नि त होइन, यहाँ चाहिँ छुट्टै माहौल हुँदो रहेछ क्या। यहाँ आइसकेपछि अब त्यो कुरा त मैले अस्ति अनुभव गर्न पाइनँ, सो त्यो पनि वरिपरि हेरेँ घुमेँ होइन। आज चाहिँ एकदमै राम्रो फिल भइरहेछ मलाई चाहिँ, रमाइलो लागेको छ।
राम्रो फिल भयो।
हजुर,
यो मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँले होइन कहिलेदेखि चाहिँ फलो गरिराख्नु भएको थियो?
सरलाई त मैले पहिल्यैबाट हो होइन, उहाँको कति राम्रो राम्रो कामहरू आयो नि त, कति राम्रो राम्रो कामहरू गरेर देखाउनु भयो होइन। उहाँ खास गरी चाहिँ उहाँबाट म धेरै प्रेरित भएको छु होइन, उहाँको काम कार्यप्रति। मैले पनि यस्तै सोच्थेँ, तर मलाई लाग्थ्यो होइन यस्तो गर्दा पनि हुन्छ होला र हुँदैन होला जस्तो लाग्थ्यो, तर उहाँले गर्नुभएको देखेर चाहिँ एकदमै धेरै मलाई पनि प्रेरणा मिलेको छ होइन। मलाई पनि जोस आएको छ, जागर आएको छ। एकदमै हामी नेपाली युवा युवतीहरूको मन मस्तिष्कको लागि चाहिँ उहाँले एकदम राम्रो काम गरेर देखाइदिनु भएको छ। एकदमै जोस जागर यसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ उहाँले गरेर देखाइदिनु भएको छ। एकदमै खुसी लाग्छ। म उहाँलाई धेरै अगाडिदेखि नै चिन्थेँ।
धेरै अगाडि भन्नाले चुनावभन्दा अगाडि कि मेयर जितिसकेपछि चाहिँ फलो गर्नुभयो?
नै, चुनावभन्दा अगाडि मैले चिन्दिनँ थिएँ। अब जो मान्छे पनि होइन अलिकति राम्रो काम गरे पछाडि नै चिन्ने हो है, अनि कि त राम्रो काम कि त नराम्रो काम गरेदेखि होइन, उहाँले पनि यति धेरै राम्रो काम गरेर अब सबैको मन मस्तिष्कमा छाउनु भएको छ होइन। त्यही पछाडि चाहिँ मैले अब उहाँले यहाँ कामहरू गर्नु थालेपछि मात्रै चिनेको उहाँलाई, त्योभन्दा अगाडि छैन।
अनि अर्को कुरा, अब त्यो गीत हेरिराख्दाखेरि मैले होइन, मैले गाएको गीतहरू हेरिराख्दा सबैजनाले मिठो मिठो कमेन्ट गर्नुभएको थियो। आहा, कस्तो राम्रो लागेको मलाई पनि, कति धेरै हौसला मिलेको, मलाई नि एकदमै धेरै खुसी भएको थियो होइन। कसै कसैले भन्नुभएको थियो हर्केले अब के अरे उयो कमेन्टहरूको लागि, अनि त्यहाँदेखि नि यो जस्तो के भन्छ अलिकति फेमस बनाउनको लागि गीतहरू गाउन लाए भनेर कसै कसैले कमेन्ट गर्नुभएको थियो। त्यो देख्दाखेरि चाहिँ त्यस्तो कसैले पनि नभनिदिनु होला होइन, म उहाँलाई पर्सनली रूपमा चिन्दिनँ उहाँलाई होइन, अब यसरी त सबैले चिन्छ, उहाँले पनि मलाई चिन्नुहुन्न, योभन्दा अगाडि कहिले हाम्रो भेट पनि भएको छैन, त्यसरी सरले गर्नु लाउनु भएको होइन। यो चाहिँ मेरो मर्जीले नै मैले गरेको थिएँ, गीत गाएको थिएँ, सबैजनाले मन पराइदिनु भयो, त्यसको लागि नै धेरै खुसी लागेको छ।
ती मिठा कमेन्ट गर्ने र तपाईँलाई चाहिँ मन पराइदिने समर्थकको लागि केही गुनगुनाइदिनु मिल्छ होला?
हजुर, त्यही गाना कि
त्यही गाना।
हुन्छ। त्यति बेला पनि मैले झ्याट्ट सम्झेर अब यो पार्कहरू देखिराख्दाखेरि चाहिँ होइन मैले गीत गाएको थिएँ। अब हुन्छ, म गीत गाउँछु, बिर्सेको रहेन रहेछु भने ल। पिठ्यूमा ढुङ्गाको भारी खाली गुडा के गरौँ माटो, बगरलाई पार्क बनाइदिने, भेट्यौ भने भनी चिन्नु साम्पाङ, उनै हुन् उनै हर्क साम्पाङ, हो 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 चिन्नु साम्पाङ, उनै हुन् उनै हर्क साम्पाङ। झिसमिसेमा खोज्दै जानु होलान् कामतिर, घाम लाग्दा भाका हाल्दै पाखा पखेरीमा, दिनभरि चर्को घाम गर्ने श्रमदान, जनताकै लागि आखिर एकै दिन रात, कार्यकालमा शत्रुहरूले धेरै खुट्टा तान्न प्रयास गरे पनि, युवा जोस बोकी नडगमाउने, जनताकै लागि अघि बढ्ने, उनै हुन् उनै हर्क साम्पाङ, हो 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 चिन्नु साम्पाङ, उनै हुन् उनै हर्क साम्पाङ। Thank you.
यति मिठो गीत तत्कालै तपाईँले कसरी रचना गर्नुभयो त?
यस्तो हो अब होइन, राम्रो कामहरू देखिसके पछाडि यो शब्दहरू भन्ने कुरा चाहिँ आफै फुर्दो रहेछ होइन। अनि यो म जब यो पार्कमा आएदेखि होइन त्यो कुराहरू हेरेँ, अटोमेटिकली मलाई त्यस्तै आयो, अनि त्यस्तै मलाई गुनगुनाउन मन लाग्यो सरको बारेमा होइन, त्यो भएर चाहिँ मैले गुनगुनाएको थिएँ।
अब तपाईँको यो अहिले जति पनि यो सयौँको हजारौँको भिडमा चाहिँ तपाईँले पनि निकै श्रमदान गर्नुभयो, मैले पारिपट्टिबाट निहालिरहेको थिएँ।
हजुर,
यो श्रमदानबाट तपाईँ कतिको गल्नुभयो?
नै थाकेको छैन दादा, थाकेको छैन। मलाई त एकदमै राम्रो लाग्छ काम गर्नु होइन। मलाई त अब म पनि पाखा पखेरामै हुर्केको मान्छे हो है, यो कामहरू गरिराख्नु मलाई त्यस्तो थकान लाग्दैन, मलाई रमाइलो लाग्छ। अझै झन् यहाँ कति धेरै मान्छेसँग गर्नु पाए त मलाई कति खुसी लागेको छ, कस्तो राम्रो लागेको छ।
आज खास श्रमदान गर्नैको लागि आउनु भएको थियो कि?
होइन, पक्कै पनि हो, श्रमदान गर्नकै लागि। जब मैले सरको स्ट्याटस हेरेँ होइन, यो पार्क चाहिँ बगायो अनि फेरि शनिबारको दिन सबैजना उपस्थित हुनुहोला भनेर स्ट्याटस लेख्नु भएको रहेछ होइन। अनि त्यहाँदेखि म चाहिँ त्यो स्ट्याटस हेरेँ, त्यही भएर म पनि यहाँ, मलाई एकदमै अस्तिदेखि नै इच्छा थियो गर्नलाई चाहिँ, त्यही भएर आज फेरि आएको भनौँ न।
तपाईँ जस्तो युवाले होइन यो श्रमदानलाई कसरी निहाल्नु भएको छ? यो देशलाई श्रमदान कतिको आवश्यक छ र कसरी चाहिँ तपाईँ जस्तो युवा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
यस्तो जस्तो लाग्छ, अब यो देश नेपालको होइन सबैभन्दा ठुलो विकासको एउटा फाटो भनेको युवा युवती नै हो है। सबै अब जसरी हाम्रो हर्क साम्पाङ सरले गरिराख्नु भएको छ होइन, सबैजना युवा युवतीहरूले पनि उहाँको मर्म बुझिदियोस् होइन, उहाँले जस्तो गरोस्, उहाँले जस्तो केही गर्नुपर्छ है भनेर होइन, जागरुकता होस् होइन, जागर सबैजनाको होस्। त्यो कुराहरू चाहिँ मलाई पनि कस्तो अब गर्न मन लाग्छ होइन। तर हाम्रो सरको जस्तै सरलाई नै प्रेरित भएर सर कति धेरै उदाहरणीय हुनुहुन्छ होइन, उहाँको कामहरू देखेर सबैजना युवाहरू पनि यसरी लाग्नुहोस्, एक दिन अवश्य नेपाल राम्रो बन्नेछ, सबैजनाले हातमा हात दिउन्, साथमा साथ दिउन् जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ त अब कतिपय तपाईँले घुम्नु भएको छैन होला, अलिक डुल्नु भएको छैन होला, यही मास्कभित्र पनि कोहीको हात नचल्ने, कोहीको आधी हात नभएको, कोहीको खुट्टा नचल्ने मान्छे पनि हर्क साम्पाङलाई सघाउनु आइराख्नु भएको छ। यसरी उहाँहरू यसरी हर्क साम्पाङको यो अभियानप्रति किन चाहिँ जागरुक भएर आए जस्तो लाग्छ त तपाईँलाई?
उहाँहरू भनेको एकदमै धेरै सहयोगको भावना भएको मान्छेहरू हो है। अब उहाँहरू जस्तोले त होइन हातखुट्टा नभएको अपाङ्गताहरूले त कति धेरै मनमा अब कस्तो राम्रो सोच लिएर आउनु भएको छ, हामीले गर्नैपर्छ है, गर्ने मान्छेलाई त हात तान्नु पऱ्यो नि त, ओहो गर्नुपर्छ भनेर। अनि त्यो कुराहरू चाहिँ युवाहरूले पनि निहालोस् भन्न चाहन्छु। उहाँहरू जस्तो मान्छेले त त्यसरी गरिराख्नु भएको छ है। अनि हाम्रो त अब हात खुट्टा सकल छ होइन, हामी त राम्रै छौँ नि त, हामी त केही गर्न सक्छौँ नि त। अनि उहाँहरूको कामहरू देख्दाखेरि चाहिँ युवाहरूले पनि सबैजनाले निहालिदिनु परोस् जस्तो लाग्छ मलाई चाहिँ।
अब कतिपय युवाहरूले अझै पनि श्रमदानलाई बुझेको छैन होइन, त्यस्ता युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
हजुर, अब बुझ्नु भएको छ छैन त्यो चाहिँ उहाँहरूको आफ्नो ठाउँको कुरा होला होइन, तर बुझिदिनुहोस्। अब हाम्रो सर हर्क साम्पाङ सरले जस्तो उहाँको मर्म बुझिदिनुहोस्, उहाँले कसरी गर्न खोजिराख्नु भएको छ होइन, त्यस्तै सोच सबैमा आओस्, नेपाल राम्रो बन्छ जस्तो लाग्छ मलाई चाहिँ। सबैजना युवा युवती अघि बढे, उहाँको जस्तो मर्म बुझिदिए अघि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई के लाग्छ त, तपाईँ जस्तो युवाले यसरी गहिरेर सोचेर हेर्दाखेरि गफले देश बन्छ कि श्रम गरेर श्रमले चाहिँ देश बन्छ जस्तो लाग्छ त?
गफले त पक्कै पनि बन्दैन होइन, गर्नुपर्ने हरेक कामहरू भनेको हात पाखुरी नचलाइ हुँदैन, श्रम गर्नै पर्छ है। अब जहाँ गए पनि सङ्घर्ष गर्नै पर्छ, खानु पिउनुका लागि हामीले सङ्घर्ष गर्नै पर्छ है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो एउटा हाम्रो सिङ्गो नेपाल बनाउन पनि सबैको जोस जागर हुनु पर्यो, सकारात्मक भावना हुनु पर्यो होइन, सहयोगी हातहरू हुनु पर्यो, सहयोगी मनहरू हुनु पर्यो। अनि एक दिन अवश्य नेपाल बन्छ, सबैजना युवाहरू जागरुकता भइदिए जस्तो लाग्छ मलाई।
अब हामी अन्त अन्तमा छौँ होइन, तपाईँ सकिला राई, सकिला राई खास को हो र सकिला राईले अहिले के गरिरहेछ, के प्रति अगाडि बढिरहेछ त?
हजुर हजुर। सकिला राई खास गरी त्यस्तो केही होइन, अब यहाँहरूले चिन्नु भएको छ सरको उयोमा होइन, थोरै गीत गुनगुनाएको थिएँ, त्यो चाहिँ अब गीतहरू भन्ने कुरा चाहिँ सबैजनाले गुनगुनाउनु नै हुन्छ। म चाहिँ एउटा सानो भ्लगर हो, भ्लग पनि गर्छु है, सानो त्यस्तो धेरै ठुलो चाहिँ होइन, सानो क्रिएटर नै हो। अनि अब के भन्ने खै, आफूले आफूलाई कसरी चिनाउने, उहाँ सरको काम कार्यप्रति एकदमै धेरै उदाहरणीय हुनुहुन्छ, एकदमै प्रेरित छु होइन। उहाँको जस्तै सोच मलाई पनि लाग्छ, मलाई पनि के गरौँ, हाम्रो देशमै के गरौँ जस्तो चाहिँ लाग्छ। म चाहिँ एउटा त्यो अस्ति गाएको गाना चाहिँ मेरो युट्युब च्यानल सकिला राई नै छ, त्यहाँ गएर सबैजनाले सर्च गरेर हेरिदिनु होला पुरा भिडियोलाई चाहिँ होइन। थोरै अहिले चाहिँ मैले खासै केही गरेको छैन, थोरै थोरै भ्लग बनाउँछु, त्यति नै हो।
अब जाँदा जाँदै होइन, तपाईँलाई मैले सोध्न बिर्सेको, तपाईँले भन्नै चाहेको कुरा केही छ भने राखिदिनुहोस्।
हजुर, भन्नै चाहेको त अब सरसँग भेटेर एकचोटि फोटो खिच्न मन छ, सरलाई भेटेर के कुराहरू गर्नु मन छ, अनि सरसँग एकचोटि अब भेट्ने ठुलो चाहिँ धोको छ मेरो, त्यही हो। अनि सरको लागि एउटा फेरि पनि त्यही शब्दहरू थोरै कलेक्सन गरेर एउटा गीत फेरि मैले सोचिरहेको थिएँ कस्तो हुन्छ, त्यो गीत सुनाउन चाहन्छु।
ल हुन्छ।
हुन्छ, बिर्सेकी भए शब्दहरू तलमाथि भयो भने के भने म सोध्दै सोध्दै गाउँछु है। हो हो हो, चोट दियो गनी गनी, कहिले चोट दिन्छ शत्रुहरूले, कहिले चोट दिन्छ प्रकृतिले। मेरो यो स्वाभिमानमा खेल्न खोज्छन् रमाउँदै, नबेजिने गरी देशको मायाले मुटुमा मेरो खड्किरहन्छ। जहाँ जहाँ गयो यहाँकै चिन्ता, निन्द्रामा पनि झस्किरहन्छु। किनकि एक दिन परिश्रमीको नि विकासको गतिमा बाटो आउँछ। जति नै ढाले पनि अघि बढ्छु देशकै निम्ति। Thank you. यति नै।
तपाईँको स्वर यति राम्रो छ, कतै गायकीमा तपाईँले अगाडि बढिराख्नु भएको छ कि?
नै छैन दाजु, यो चाहिँ यो कुरामा चाहिँ अहिले मैले केही गरेकै छैन होइन। त्यस्तो राम्रो त होइन, अब अलिअलि गुनगुनाउनु चाहिँ गुनगुनाउँछु, मलाई मनपर्छ होइन, गीतहरू गाउनु पनि मनपर्छ, तर अहिले चाहिँ त्यसको लागि मैले केही पनि गरेको छैन।
सकिला राई पछि गएर गायिका बन्ने सपना कतिको छ?
एकदमै ठुलो छ छनु चाहिँ दाइ। अब मेरो सबैभन्दा अब सानैदेखिको एउटा सपना भनेको चाहिँ एउटा राम्रो सिङ्गर हौँ भन्ने पनि हो, तर अहिले त्यसको लागि चाहिँ केही कदम चालेको छुइनँ भनौँ।
यसो भनिराख्दाखेरि अहिले पछिल्लो समयमा रियालिटी सोहरूले एउटा प्लेटफर्म दिइरहेको छ, त्यस्तोमा चाहिँ तपाईँले कतिको भाग लिनु भएको छ कि छैन?
त्यस्तोतिर भाग लिएको छैन। एउटा आफ्नै गाउँमा पहिले जिल्ला आइडल हुँदाखेरि लिएको थिएँ, अनि त्यति नै हो, अरूतिर लिएको छैन।
त्यसमा चाहिँ के हुनुभयो तपाईँ?
त्यसमा मैले दोस्रो राउन्डदेखि चाहिँ गइनँ, त्यो चाहिँ हाम्रो पाहाडमै भएको हो, अनि म चाहिँ यता झरिसकेको थिएँ है तराईतिर, त्यही भएर म गइनँ, दोस्रो राउन्डदेखि गइनँ।
अब रियालिटी सोहरू भोइस अफ नेपाल, नेपाल आइडल जस्ता ठुल्ठुला रियालिटी सोहरूमा जाने सम्भावना कतिको छ सकिला राईको?
अब हालसालको लागि चाहिँ छैन दाजु, अहिले अब भएकै कुरा गर्नुपर्दा होइन, आफूलाई त्यस्तो धेरै केही परिपक्वतै छैन, आफूमा केही धेरै निखारिएकै छैन त अब अहिले त्यो कुराहरू चाहिँ मैले सोचेको छैन। अब होला एक दिन, अहिले चाहिँ छैन तत्कालको लागि चाहिँ।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ त समस्त नेपालीहरूलाई?
जाँदा जाँदै के भन्न चाहन्छु भने होइन, सबैजना नेपाली युवा युवतीहरू होइन, सबैजना जोसिएर हर्क साम्पाङ सर जस्तो व्यक्तित्वको होइन मन मस्तिष्क बुझौँ, उहाँलाई हातमा हात दिउँ, कसैले कुरा काट्नु भन्दा पनि होइन, केही गर्नका लागि अब आफूले हात पाखुरा चलाउनुपर्छ होइन। संसार बदल्न छ त सुरुवात आफैबाट गर्ने हो, जुन सरले गरेर देखाउनु भएको छ नि है। हामी आफैले अब सबैजनाले विकास चाहिँ चाहियो चाहियो, अब राम्रो मान्छेले काम गरेको देख्दाखेरि त्यो हो त्यस्तो मान्छे चाहियो, त्यस्तो मान्छे चाहिँ चाहियो चाहिँ भन्ने, अनि फेरि उहाँले गरे बोलेको बोलीहरूलाई देखेर चाहिँ ए यो त भएन, ए त्यो त भएन भनेर जज चाहिँ नगरौँ होइन। सबैजनाले सरको मर्म बुझिदिउँ, सरलाई हातमा हात दिउँ, त्यही नै भन्न चाहन्छु। सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना यसरी नै अगाडि बढ्नु होला, राम्रो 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 काम गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु।
हुन्छ, हस्, हजुरले मेरो लागि तपाईँको बहुमूल्य समय अलिकति दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ दादा, धेरै धेरै धन्यवाद।